नमस्कार, कार्यक्रम समसामयिक बहसमा स्वागत छ। म लक्ष्मी मिश्र। रेडियो डौना बेबरी 92.4 मेगा हर्ज र इन्टरनेट अनलाइनमा www.radiodaunabebre.com.np log in गरेर तपाई कार्यक्रम समसामयिक बहस सुनिराख्नु भएको छ। आजको कार्यक्रममा हामीले साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेका छौं। आजको कार्यक्रम समसामयिक बहसमा हामीले पर्यटन विकाससँग सम्बन्धित यस क्षेत्रमा रहेका स्रोत साधन र त्यसको सदुपयोगबाट यसै क्षेत्रको विकासका लागि हुन सक्ने र गर्न सकिने सम्भावना र चुनौतीहरूको बारेमा कुराकानी गर्नेछौं। साथै यस क्षेत्रको पर्यटकीय विकासका लागि युवाहरूको धारणा कस्तो रहेको छ, उहाँहरूको विचारलाई पनि कार्यक्रममा समावेश गर्ने जमर्को गरेका छौं। हामी सँगै रहनुहोला। कैलालीको मध्यवर्ती क्षेत्रमा रहेको पर्यटकीय क्षेत्र घोडाघोडी ताल जुन रामसार सूचीमा सूचीकृत छ। घोडाघोडी ताल संरक्षण तथा जनजागरण मञ्चका अध्यक्ष दिपेन्द्र शाही हुनुहुन्छ हामी कहाँ, उहाँसँग कुराकानी गर्छौं। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुरको परिचय हजुरकै आवाजबाट पाउन।
मेरो नाम दिपेन्द्र शाही, म घोडाघोडी क्षेत्र संरक्षण तथा जनजागरण मञ्चको अध्यक्ष हो। घर चाहिँ यता सानेपानी नै पर्छ।
यस क्षेत्रका पर्यटकीय सम्भावनाहरूका क्षेत्रहरू कुन कुन रहेका छन्?
पर्यटकीय क्षेत्रमा कैलालीको मध्यवर्ती क्षेत्रभित्र त्यहाँ चाहिँ मैले घोडाघोडी ताल, अब यहाँ चाहिँ जस्तो चाहिँ हाम्रो बेहडा बाबा लगायतका चाहिँ हाम्रो यो सीताकुण्ड, रामगढ लगायत यहाँ चाहिँ हाम्रो बर्दघोरिया, यिनीहरू सबै क्षेत्रहरू राजमार्गको उत्तर दक्षिण क्षेत्रभित्र पर्दछन्। धेरै ठुलो राज्यको लागत पनि छैन। सामान्य यातायातको पहुँच र सञ्चार क्षेत्रको विकास लगायतका कुराहरू हुन्छन् भने यी क्षेत्रहरूले प्राथमिकताका रूपमा पाएर व्यापक रूपमा पर्यटकहरू भित्र्याउने प्रबल सम्भावनाका रूपमा रहेको अहिले पनि यहाँ चाहिँ हाम्रो गङ्गा दशहरामा ठुलो पर्वको रूपमा रहन्छ बेहडा बाबा। त्यस्तै यहाँ चाहिँ हाम्रा विभिन्न चाहिँ धार्मिक क्षेत्रको पहिचान भएको घोडाघोडीमा माघी, ल्वाङ्गी पूजा जस्ता चाहिँ ठुल्ठुला चाहिँ यहाँका स्थानीय एउटा भएका क्षेत्र पर्वहरू मनाइन्छन् र आन्तरिक तथा बाह्य पर्यटकहरू उपस्थिति हुनको लागि स्थानीय स्तरको साझा एउटा संस्थाहरूको रूपमा र विभिन्न सरकारवाला निकायको सकारात्मक सोच भएमा यी क्षेत्रले निश्चित त्यहाँका चाहिँ जनताको जनजीविका सुधार, आर्थिक तथा सामाजिक उन्नति गर्नको लागि यी प्राकृतिक सम्पदाहरूले व्यापक रूपमा पर्यटनहरू भित्र्याएर आन्तरिक तथा बाह्य पर्यटकहरूबाट यहाँका स्थानीय जनताको स्रोत साधनमा पहुँच पुग्दो अवस्था हुने हामीले प्रबल सम्भावना देखेका छौँ।
पर्वहरू मनाइ।
तर राज्यको निकाय सबैहरू एक थलोमा उभिन पर्यटन क्षेत्रको निम्ति आवश्यकता छ। किनकि हामीसँग यसभित्र चाहिँ पर्यटकहरूलाई आउने चुनौतीहरू सामना गर्नलाई जस्तो हामीले अहिले भर्खरै घोडाघोडी क्षेत्रको 5 किलोमिटर माथि पर्ने माघीमा एउटा होमस्टे स्थापना गरेका छौँ। त्यहाँ शान्ति सुरक्षाको दृष्टिले पनि अनि अब कतिपय कठिनाइहरू छन्। त्यसैले शान्ति सुरक्षाको दृष्टिले चाहिँ राज्यको अङ्ग सुचारू ढङ्गले हुनुपर्छ भने अर्को चाहिँ जनजीविकाको क्षेत्रमा सरकारी तथा गैर सरकारी निकायहरूको त्यत्तिकै उपस्थिति हुन आवश्यकता परेको छ। त्यस्तै घोडाघोडीको तलपट्टिको भागमा हामीले खाजाघर अथवा मिज्नी घर थारू सांस्कृतिकसँग जोडिएको हुनाले त्यहाँ एउटा हामीले खाजाघर स्थापना गरेका छौँ। अब त्यस्ता क्षेत्रमा चाहिँ आउने सबैलाई सर्वसुलभ तरिकाले सूचना प्रवाह गर्ने एउटा चाहिँ सूचना सामग्रीहरू जस्ता कुराहरू पनि आवश्यकता छ। र यी सबै हुनको लागि मैले अघि पनि भनिसकेँ, स्थानीय स्तरमा रहेका राजनीतिक दल, सङ्घ संस्थाको साझा चाहिँ सवाललाई राज्यले सर्वसुलभ तरिकाले सुनिदिएको खण्डमा निश्चित यहाँका हाम्रा सम्पदालाई अझै व्यवस्थित गरेर आन्तरिक तथा बाह्य पर्यटकहरूको उपस्थिति गराउन सक्ने प्रबल सम्भावना हामीले देखेका छौँ।
हजुर हजुर,
जो इन्डी क्षेत्रमा अघि मैले सबै एउटा उन क्षेत्रहरूको नाम भनिसकेँ, ती क्षेत्र जस्तो रामगढ किंवदन्तीको आधारले हेर्दा चाहिँ त्यति बेलाको चाहिँ अवस्थामा त्यो सुन्दर क्षेत्र छ। त्यस्तै सीताकुण्डमा पनि व्यापक धार्मिक एउटा चाहिँ किंवदन्ती त्यसमा जोडिएको छ।
यसमा प्रचार हुन नसक्नुको पछाडि चाहिँ के रहेको छ त?
अब यसमा चाहिँ हाम्रो एक त स्थानीय स्तरमा जनचेतनाको वृद्धि नभएको अवस्था र जनचेतनालाई एउटा चेतना स्तर उठाउनुको साथै राज्यका विभिन्न क्षेत्रमा पनि अब मिडियाहरूको पनि पहुँच नभएको स्थितिका कारणले यिनी चिजहरू ओझेलमा परेका छन्। अब यिनीहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि यातायातको पनि अभाव छ।
यातायातको पनि
कतिपय मान्छेहरू हामीले त्यहाँ घोडाघोडीको सूचना केन्द्र स्थापना गरेका छौँ। सूचना केन्द्रमा सबै इन्डिकेटरहरू हामीले दिएका छौँ, यो क्षेत्र यो पर्दछन् भनेर। तर आउने चाहिँ पर्यटकहरूलाई त्यो क्षेत्रमा पुग्नमा कतिपय यातायातको पहुँचको अभावको कारणले अन्य चाहिँ सूचना कलेक्सन गर्नको लागि चाहिँ जस्तो माघीमा जाँदाखेरि त्यहाँ टेलिफोन सेवा नै सुचारू हुँदैन। अब यो राज्यका समस्याका चाहिँ विषयहरू यसमा जोडिएको हुनाले मैले अस्ति त्यहाँ चाहिँ क्षेत्रीय प्रशासक, सशस्त्र प्रहरीका डिआइजी सहितको उपस्थिति गराएर उहाँहरूलाई कमसेकम चाहिँ हजुरहरूले पनि एकबद्धता जनाइदिनु पर्यो ताकि यी क्षेत्रको विकास गर्न यहाँहरूको आवश्यकता छ भनेर चाहिँ हामीले स्थानीय स्तरबाट चाहिँ जुन सवालले त्यसलाई अझै उजागर गरेर उहाँहरूको चाहिँ निकायलाई अझ बोल्ने बनाउनु सबैको एकबद्धता हुनुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ।
समस्या छ। यहाँका पर्यटकीय क्षेत्रको सम्भावनाहरू धेरै छन्, यिनीहरूलाई उजागर गर्न सक्यो भने स्वरोजगार बन्न सकिने पनि छ, तर यो सँगसँगै चुनौती पनि रहेका छन्। चुनौतीलाई चिर्दै कसरी पर्यटन व्यवसायलाई अग्रस्थानमा लैजान सकिएला?
यसमा त मैले पनि भनेको थिएँ यो राजनीतिक संयन्त्रहरूको अलि बलियो प्रभाव हुनुपर्दछ र यहाँ चाहिँ हामीले विभिन्न किसिमका चाहिँ हाम्रा पर्यटकीय क्षेत्रहरूलाई व्यवस्थित गर्न सक्यौँ भने रोजगारको प्रबल सम्भावनाहरू छन्। अब यो हुनको लागि चुनौती त हामीसँग निश्चित छन्, किनभने कतिपय धार्मिक क्षेत्रहरू कानुनले ब्यान्डेज भएका क्षेत्रहरूभित्र पर्दछन्। त्यसले सरकार र निकायसँग समन्वय गर्नुपर्ने एउटा आवश्यकता छ भने अनि सरकार र निकायको बिचमा समन्वयात्मक किसिमको साझेदारीपनको पनि सरकार र निकायको एउटा महत्त्वपूर्ण भूमिका चाहिँ भएको खण्डमा मात्रै यी चाहिँ सजिलो किसिमले हाम्रो पर्यटन क्षेत्रलाई अगाडि बढाउन सकिनेछ भने अब यी सबै कुराहरू चिरफाड गर्न सकेनौँ भने पर्यटन क्षेत्रलाई बाहिर ल्याउन सकिने अवस्थाहरू अलिक कठिनाइहरू छन्।
पर्यटन व्यवसायलाई वातावरण मैत्री बनाउन के कस्ता सरकारी नीति ल्याउन आवश्यक छ त?
अब यसमा त राज्यका सबै अङ्गहरू सर्वसुलभ तरिकाले क्विकली डिसिजन लिन सक्नु पर्यो। किनकि एउटा मन्त्रालयमा कुनै किसिमको समस्या लियो भने अर्को मन्त्रालयले हिलो छापिदिने, अर्को निकायलाई भन्दा अर्को निकायमा एउटा चाहिँ यसको चाहिँ ऊ छ भन्ने खालका जुन कानुनी कुराहरू पनि बाझिएको अवस्थाले हेर्दा र यसलाई चाहिँ साझेदारी किसिमले हाम्रो हो, यसमा हामीले चाहिँ सबैको एउटा उपस्थिति हुनुपर्छ भनेर सरकार र निकायको पनि त्यत्तिकै प्रतिबद्धताको आवश्यकता हामीले महसुस गरेका छौँ र यति भएको खण्डमा पर्यटन क्षेत्रमा व्यापक रूपमा वृद्धि विकास गर्न सकिन्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा यहाँहरूले चाहिँ जुन गरेको एउटा प्रयासलाई निश्चित राज्यका सबै अङ्गले सर्वसुलभ तरिकाले सबैको निम्ति सधैँ साझेदारी भएर हामीसँग रहेका सम्पदाहरूको पर्यटन क्षेत्रको विकास गर्नमा यहाँहरूको लगनशीलताका साथसाथै हाम्रो प्रतिबद्धता हुनुपर्दछ र सरकारी निकायको उपस्थितता हुनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ चाहिँ हो।
हस् त, समय र संवादका लागि धन्यवाद।
हामी पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
उहाँ हुनुहुन्थ्यो कैलालीको मध्यवर्ती क्षेत्रमा रहेको रामसार सूचीमा सूचीकृत घोडाघोडी क्षेत्र संरक्षण तथा जनजागरण मञ्चका अध्यक्ष दिपेन्द्र शाही। हामीले उहाँसँग कुराकानी गर्यौं। आदरणीय श्रोता, हामी यति मात्र होइन, यस क्षेत्रमा रहेका पर्यटकीय सम्भावनाहरूलाई यसै क्षेत्रका युवाहरूको विचार समेत कार्यक्रममा समावेश गरेका छौं। अब सुनौ उहाँहरूको धारणा।
हजुर, म धनसिंह धामी, सेन्स नेपाल भनेर हाम्रो विद्यालय वातावरण संरक्षण शिक्षा सञ्जाल नेपाल भनेर हामी अधिराज्यभरि नै एउटा विद्यालयहरूमा इको क्लबहरू गठन गरेर काम गर्दै आएको एउटा संस्था, त्यसको म केन्द्रीय कमिटीको सदस्य, साथसाथै कैलाली जिल्ला सेन्स नेपालको म कोषाध्यक्ष पदमा रहेर पनि काम गरिरहेको छु र पेसाले म एउटा शिक्षकको रूपमा चाहिँ काम गरिरहेको छु। हामीले कस्तो भन्नाले भोलिको एउटा देशको कर्णधार जो भोलि हरेक क्षेत्रमा गएर काम गर्ने एउटा विद्यार्थी हो, त्यो विद्यार्थीहरूलाई अहिले वन वातावरणदेखि लिएर पर्यावरण पर्यटन सबैसँग बुझ्ने गरिकन एउटा चेतना दिने किसिमले हामीले विद्यार्थीहरूलाई अहिले त्यो विभिन्न चाहिँ अभिमुखीकरण कार्यक्रमहरू हामी त्यस्तै गरिकन तिनीहरूलाई चाहिँ विभिन्न क्षेत्रहरूमा लगेर अध्ययन अवलोकन भ्रमणहरू आदि इत्यादि गराएर एउटा विद्यार्थीहरूलाई वातावरण सम्बन्धीको जनचेतना अभिवृद्धि गर्ने, उनीहरूलाई वातावरण मैत्री बनाउने र उनीहरूलाई यसको महत्त्वबारेमा जानकारी दिने गरिकन हामीले यो सेन्स नेपालसँग आबद्ध रहेर देशव्यापी रूपमा हामी अहिले 512वटा इको क्लबहरूलाई सेन्स नेपालको मातहतमा रहेर हामी ती विद्यार्थीहरूलाई वातावरणसँग आबद्ध गरेका छौँ। र हामीले वास्तवमा खास कुरा के हो भन्दाखेरि हामी त्यति पर्यटनसँग अहिलेसम्मको माहौल हेर्दाखेरि हामी त्यति परिचित भए जस्तो लाग्दैन। जस्तै हाम्रो यो क्षेत्रमा पनि विभिन्न पर्यटकीय स्थलहरू छन्, जस्तै अब घोडाघोडी भयो, यहीँ सीताकुण्ड भयो होइन, बेहडा बाबा भयो, यस्तै गरिकन जोकर ताल होइन, विभिन्न क्षेत्रहरू हामी कहाँ रहेको छ। यहीँ पनि बुलबुले ताल पहलमानपुरकै उत्तरतिर रहेको, यी कुराहरूलाई अहिलेसम्म हामीले राम्रोसँग स्पष्टसँग यो जनमानसमा चाहिँ यिनीहरूको महत्त्वको बारेमा तथा यिनीहरूको क्षेत्रको बारेमा हामीले स्पष्ट रूपमा उनीहरूसँग पनि त्यो कुराहरूलाई एउटा सम्बन्धित सरोकारवालाले यसको महत्त्व तथा यसको चाहिँ नि व्यवस्थापनको बारेमा स्पष्टसँग दिन नसकेको, अनि त्यसै गरिकन यसको महत्त्वलाई पनि हामीले नबुझे पनि हो। कहिलेकाहीँ हामीहरूले पनि यो जस्तो सीताकुण्ड के हो होइन, जोकर ताल कस्तो छ भनेर हामी आफू पनि एउटा पर्यटकीय रूपमा जान नसकेको जस्तो मलाई लाग्छ। त्यसैले हामीले यसलाई विशेष रूपमा कसरी हेर्नु पर्यो भने हामीले पनि यसको महत्त्व आफूले पनि बुझ्ने र अरूलाई पनि बुझाउने प्रयास गऱ्यौँ भने हामी कहाँ थुप्रै पर्यटकीय क्षेत्रहरू छन्, यसको चाहिँ नि प्रबन्धन र विकास गर्न सकेमा एकदम अति उत्तम हुन्छ जस्तो लाग्छ मलाई। र वास्तवमा यो वातावरण मैत्री, वातावरणकै कुरा गर्ने हो भने हजुरको अहिले के छ त, विश्वको जल्दो बल्दो समस्याको रूपमा रहेको वातावरणीय ह्रास हो। अहिले विश्वले एउटा सामना गर्नु परिरहेको मुख्य समस्या भनेकै वातावरणीय ह्रास हो। र जस्तो एउटा हुन त पर्यटकहरू चाहिँ नि भित्रियो भने त्यहाँनिर अलिकति केही वातावरणमा चाहिँ नि कमी कमजोरीहरू पनि आउँछ जस्तो लाग्छ। त्यही पनि हामीले चाहिँ नि वातावरण मैत्री पर्यटन भन्ने बित्तिकै एउटा जो हामी कहाँ भएको चाहिँ नि सम्पदाहरू छ तिनीहरूलाई संरक्षण पनि गर्छौँ, तिनीहरूको विकासमा पनि टेवा पुग्छ, तिनीहरूको प्रचार प्रसार पनि व्यापक रूपमा हुन्छ। त्यसैले जुन अहिलेको पर्यटन हो होइन, वातावरणीय मैत्री नै हुनुपर्छ, जसले गर्दा हामीले भोलिका भावी सन्ततिहरूलाई पनि हाम्रो वास्तविकता के थियो, हिजो हामी कहाँ के के थिए र आज के छन् भन्ने कुरालाई हामी स्पष्ट रूपमा भोलिको भावी सन्ततिहरूसम्म त्यो कुरालाई लैजान सक्छौँ। त्यो भावनाले एउटा पर्यटकहरू भित्र्याउनुको साथसाथै त्यसलाई संरक्षण र सम्बोधन गर्न सक्यौँ भने मात्रै यी कुराहरू भोलिका दिनमा पनि रहनेछन्, अन्यथा यिनीहरू एउटा चाहिँ विनाश भएर यिनीहरू त्यत्तिकै हराएर जानेछन् र भोलि एउटा चाहिँ इतिहासमा मात्रै कायम रहनेछ कि ए यस्तो यस्तो थियो हामी कहाँ सम्पदा भन्ने कुरा रहन्छ जस्तो मलाई लाग्छ। त्यसैले हामीलाई यो वातावरण संरक्षणका साथसाथै यसलाई पर्यटनमुखी बनाएर यसलाई प्रवर्धन गरेर यसलाई चाहिँ अझै यसको स्तरमा सुधार गर्दै लगेर यसलाई चाहिँ अझै राम्रो बनाउनु पर्छ जस्तो लाग्छ। यसमा चुनौतीको कुरा गर्दाखेरि संरक्षण क्षेत्रमा लागेको व्यक्ति तथा एउटा पर्यटन क्षेत्रमा लागेको व्यक्तिहरूका लागि यो जहिले पनि रहेको छ। वास्तवमा भन्ने हो भने यो संरक्षणका गतिविधिहरू गर्दाखेरि जुन संरक्षण विरोधी तत्त्वहरू छन्, जसले चाहिँ वन विनाशदेखि लिएर पंक्षीहरू जनावरहरूलाई मार्ने गरेका छन्, त्यस्ता व्यक्तिहरूबाट हामीले चाहिँ सदैव सतर्क रहनु जरुरी छ। इभन हामीले त्यो क्षेत्रमा काम गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने चोरी शिकार गरिरहेको व्यक्तिको बारेमा हामीले कहीँ जानकारी गराउने हो, त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउने हो भने अब हामीले पनि त्यसको चाहिँ नि समस्या त झेल्नु परेको छ नि, एउटा कुरा त्यो भयो। दोस्रो कुरा भनेको अब पर्यटनको विकासको कुरा गर्ने हो, संरक्षणका कुरा गर्ने हो भने हामी कहाँ थुप्रै खालका चुनौती छन्। एउटा व्यक्ति विशेषबाट चुनौती छ, दोस्रो आर्थिक क्षेत्रबाट चुनौती छ। अब विभिन्न काम गर्नका लागि पनि अब त्यसलाई चाहिँ नि संरक्षण गर्न काम गर्नलाई आर्थिक रूपमा पनि समस्या नभएको होइन। अहिले हुन त विभिन्न सङ्घ संस्थाहरू आदि इत्यादि लागि परिरहेका छन्, तैपनि यो एउटा चाहिँ अझै के हुन सकिरहेको छैन भने पर्याप्त पुगेको जस्तो मलाई लाग्दैन। यो भनेको बालुवामा पानी हाले सरह नै भइरहेछ। त्यसैले अझै एउटा आर्थिक चुनौती पनि छ, अनि व्यक्तिगत चुनौतीहरू पनि छन्, सङ्घ संस्थाहरूलाई अन्य खालका चुनौती पनि छन्, काम गर्नेहरूलाई डलर खायो भन्ने आरोप पनि आउँछ होइन, एउटा आरोपको त्यस्तो खालका विभिन्न चुनौतीहरू त रहेका छन्। तर पनि हामीले त्यो चुनौतीसँग
चुनौतीलाई सामना गर्दै अगाडि बढ्नु।
सामना गरेर हामी एउटा यो चाहिँ नि संरक्षण क्षेत्रमा लागेको व्यक्तिहरूले वातावरणलाई जोगाउन, यहाँ हामी कहाँ भएका विभिन्न प्राकृतिक स्रोत सम्पदाहरूलाई बचाउन, तिनीहरूको व्यापक प्रचार प्रसार गर्न, तिनीहरूलाई चाहिँ नि अझै राम्रो बनाउनका लागि हामीले विभिन्न चुनौतीसँग जे होस् लडेरै भए पनि अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। वास्तवमा अब कुनै पनि विकास निर्माणको कार्यक्रमदेखि लिएर हरेक कुराहरू जसलाई चाहिँ अगाडि बढाउनु छ युवाको नै मुख्य हात हुन्छ भन्छ, किनभने युवामा जोस जागर हुन्छ, युवाले गर्न सक्ने क्षमता धेरै राख्छ। हुन त बुढो पाको मान्छेले पनि मन तन मन त लगाउँछ, तर एउटा जुन एउटा शारीरिक अवस्थाले नभ्याउने कुरा एउटा बच्चाले पनि त्यसको चाहना राख्न सक्छ, तर पनि उसको शारीरिक अवस्थाले नभ्याउने कुरा त सबै कुराले तन मन र त्यो एउटा जिउ ज्यानले चाहिँ भ्याउने कुरा भनेकै युवाले हो। त्यसैले जहिले पनि जुनसुकै पक्षले पनि युवाहरूप्रति चाहिँ बढी आशा राखेको हुन्छ। त्यसैले म युवावर्गमा के आग्रह गर्न चाहन्छु भने हामीले अहिलेको समयलाई विभिन्न क्षेत्रमा चाहिँ त्यत्तिकै नअल्मलिनुभन्दा हामी हाम्रो आफ्नो भविष्य केमा छ, हामीले भविष्य भन्नाले मैले यसरी जोड्ने गर्छु, जहिले पनि वातावरण नै हाम्रो भविष्य हो। वातावरण राम्रो रहेन भने भोलि हामी चाहिँ एउटा राम्रो डक्टर, इन्जिनियर, वकिल बनेर पैसा हाम्रो खल्तीमा टन्न भएर पनि हामीले राम्रोसँग जीवनयापन गर्न सक्दैनौँ, किनभने वातावरण रहेन भने हामी रहँदैनौँ। त्यसैले हामीले एउटा थोरै समय भए पनि हामीले वातावरण संरक्षणप्रति, यिनीहरूको प्रवर्धनप्रति, यिनीहरूको विकासप्रति, यिनीहरूको प्रचार प्रसारप्रति युवावर्गले धेरै पक्षबाट यसलाई चाहिँ नि चासोको रूपमा ल्याएर उसले भित्री मनबाट एउटा म जहिले पनि विद्यार्थीहरूलाई पनि के भन्ने गर्छु भने हामीले एउटा देखावटी नबनेर हामीले भावनात्मक रूपमा काम गर्नुपर्छ, आफ्नो भावनाले काम गर्ने हो। त्यो भावना लगाएर दत्तचित्त भएर हामी युवावर्गले काम गऱ्यौँ भने हामी यिनीहरूको संरक्षण, सम्वर्धन, यिनीहरूको प्रवर्धन, यिनीहरूको स्तर उन्नति, यिनीहरूको प्रचार प्रसार गरेर हामी पुरै विश्व सामु, हामी नेपाललाई मात्रै होइन, हामी कहाँ भएका सम्पदाहरूलाई विश्व सामु चाहिँ परिचित गराउन सक्ने एउटा युवा जमात हो। त्यसैले यो क्षेत्रमा पनि युवाहरूबाट बढी अपेक्षा गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। र म के भन्न चाहन्छु भने जुन अघि पनि मैले एउटा कुरा जोड गरेँ, विश्वको अहिले समस्या भनेको वातावरण संरक्षणप्रतिको जुन मेन मुद्दा हो, अहिले पुरै विश्वले यसमा ध्यान केन्द्रित गरिरहेको छ र यसलाई हामीले पनि आफ्नो स्तरबाट बुझ्न जरुरी छ कि ए हो, चुनौती छ, समस्या छ र यसलाई हामीले बचाउनु छ, यसलाई जोगाउनु छ। त्यसैले हामीले आफूले बस्ने ठाउँ, आफ्नो चाहिँ नि घर, आफ्नो वरपरको हरेक सम्पदालाई चाहिँ नि जोगाउनु छ भन्ने उद्देश्य राखेर हामीले भित्री भावनाको रूपमा एउटा चाहिँ यो खालि विभिन्न चाहिँ सभा समारोहहरूमा भाषणबाजी, मन्तव्य मात्रै राख्ने नभइकन एउटा अन्तर्हृदयदेखि भावनात्मक रूपमा हामी सबै लागि परौँ। हाम्रो यस क्षेत्रमा भएका विभिन्न सम्पदाहरूलाई चाहिँ हामीले पर्यटनमुखी बनाऊँ, पर्यटकहरूलाई भित्र्याउँ, जसले गर्दा एउटा युवाहरूले चाहिँ रोजगार गरेर खान सक्ने ठाउँ पनि रहन्छ। र यी कुराहरूलाई हामीले चाहिँ जोगायौँ भने हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी जुनसुकै तरिकाबाट हामी चाहिँ लाभान्वित हुन्छौँ। त्यसैले यस्ता कुराहरूमा हामी अलिकति चासो दिउँ, अलि चिन्तन दिउँ र अलि समय लगाएर हामी यी कुराहरूमा चाहिँ बढी विशेष जोड गरौँ भन्ने म सबैमा चाहिँ आग्रह गर्न चाहन्छु।
नमस्कार, मेरो नाम निर्मला बोगटी, मेलघटी माविकी शिक्षिका। यस क्षेत्रमा वैदेशिक रोजगारमा युवाहरू जानुभन्दा पनि स्वदेशमै बसेर केही गरेको भए राम्रो हुन्थ्यो होइन। जस्तै घोडाघोडी ताल छ, अनि भरतगोरिया मन्दिर छ, सीताकुण्ड मन्दिर छ, त्यसपछि उहाँ गोदावरी मन्दिर छ होइन। त्यो मन्दिरमा पर्यटकहरूलाई घुमाउनको लागि एउटा टुरिस्ट गाइड बनिदिएर तिनीहरूले रोजगार पाउँछन् होइन। त्यसपछि आय आर्जन पनि वृद्धि हुन्छ भन्ने मेरो मान्यता रहेको छ। यसको प्रचार प्रसार नभएर होइन, अब प्रचार प्रसार गरेर यहाँका युवाहरू लागि पढेर प्रचार प्रसार गरेर विभिन्न ठाउँ ठाउँमा गएर प्रचार गर्ने हो भनेपछि यो चाहिँ पक्कै पनि यी सम्भावनाहरूलाई प्रस्फुटन गर्न सकिन्छ भन्ने मान्यता छ। यी प्रचुर मात्रामा सम्भावनाहरू धेरै छन् होइन। यसको खोजी गर्ने, अनुसन्धान गर्ने र यसलाई देश विदेशसम्म फैलाउनु पर्छ भन्ने मेरो मान्यता छ।
कसरी फैलाउन सम्भव हुन्छ होला?
अब विज्ञापन गर्नु पर्यो होइन। अब रेडियोबाट, पत्र पत्रिकाहरूबाट, देश अनि हामीहरूले आजकल फेसबुकहरू, च्यानलहरू, नेटहरूबाट पनि हाल्न सक्यौँ भने यसको विज्ञापन हुन्छ होला र पर्यटनहरू आउँछन् होला भन्ने मेरो मान्यता हो।
जस्तो आन्तरिक पर्यटक हुन्छ या बाहिरी पर्यटक, दुइटैलाई चाहिँ हैन समान, पर्यटक भनेको समान हुन् हैन, दुइटैलाई एकैसाथ ल्याउनलाई विशेष भूमिका कसको रहन्छ?
हजुर, यहाँका युवाहरूको नै रहन्छ होइन। अब पर्यटकहरू भनेपछि त यस ठाउँको भनौँ अब देवता नै हुन् होइन। यिनीहरूले आयो भने हाम्रो आय आर्जन बढ्छ हो कि नै भन्नु त। अनि त्यो आय आर्जन बढ्यो भने यहाँका रोजगार युवाले रोजगारी पनि पाउँछन् होइन। त्यो रोजगारी पाउनको लागि युवाहरूको भूमिका हुन्छ अनि त्यसलाई विकास गर्नको लागि पनि युवाकै भूमिका हुन्छ भन्ने छ।
म महेन्द्रमणि मिश्र, म जिल्ला सेन्स विद्यालय वातावरण शिक्षा सञ्जाल सेन्स भन्छ यसलाई, यसको म जिल्ला सदस्य र विद्यालय स्तरमा विद्यालय वातावरण संरक्षण गर्नको निम्ति गठित इको क्लबको शिक्षक संयोजक, साथसाथै स्थानीय स्तरमा स्थापित भएका विभिन्न सहकारी संस्थाहरूको म सामान्य साधारण सदस्य र हाल चाहिँ पेसाले शिक्षक र कार्यरत विद्यालय श्री कान्ति राजलक्ष्मी उच्च माध्यमिक विद्यालय पहलमानपुर 2 कैलाली।
तपाईँ जिल्ला सदस्य हुनुहुन्छ, त्यस्तै शिक्षक संयोजक पनि हुनुहुन्छ इको क्लबको है।
हजुर हजुर,
वातावरण र पर्यटन बीच कस्तो सम्बन्ध रहेको छ?
यो वातावरण पर्यटन भन्ने बित्तिकै एकअर्का बिच एकदमै अन्योन्याश्रित गहिरो सम्बन्ध हुन्छ। जसरी हामी कहाँ चाहिँ पर्यटन क्षेत्रको प्रवर्धन गर्नको निम्ति प्राकृतिक वातावरणले भरिपूर्ण प्राकृतिक सम्पदा जस्तो तालतलाईहरू, हिम श्रृङ्खलाहरू अनि इको ट्र्याकिङका कुराहरू हुन्छन्। यी सबै बिच गहिरो सम्बन्ध कायम रहेको हुन्छ, जसको माध्यमबाट हामीले स्थानीय स्तरमा भएका प्राकृतिक सम्पदाहरूको प्रवर्धन गरेर पर्यटन क्षेत्रको विकास गर्न सक्छौँ। यसमा पनि खास गरिकन स्थानीय स्तरकै बासिन्दाहरू जस्तो शिक्षक भए, विद्यार्थी भए र वातावरण क्षेत्रसँग आबद्ध भएका विभिन्न सङ्घ संस्थाहरू बीच समन्वयकारी भूमिका कायम गर्दा हामीले चाहिँ स्थानीय पर्यटनको प्रवर्धनको लागि गर्नुपर्छ भन्ने लाग्छ।
हाम्रो मध्यवर्ती क्षेत्रमा के कस्ता किसिमका सम्भावनाहरू रहेका छन् पर्यटकीय क्षेत्रहरूको?
अब कैलाली जिल्ला आफैमा एउटा प्राकृतिक दृष्टिकोणले भरिपूर्ण जिल्ला हो। यसमा पर्यटकीय क्षेत्रका सम्भावना थुप्रै छन्। अब स्थानीय स्तरकै कुरो गर्नुहुन्छ भने घोडाघोडी ताल पनि जुन अहिले वर्तमान घोडाघोडी नगरपालिकाभित्र पर्छ, यो चाहिँ सन् 2003मै रामसर सूचीमा सूचीकृत भएको अवस्था। र हामी कहाँ सुदूरपश्चिमाञ्चलकै कुरो गर्दा चाहिँ खप्तड राष्ट्रिय निकुञ्जको कुरो भयो, शुक्लाखाँटा वन्यजन्तु आरक्षणको कुराहरू भए, यो चाहिँ विश्वकै दुर्लभ वन्यजन्तुहरू, बोटबिरुवाहरू लगायत अन्य पशुपन्छीहरू, जलचर प्राणीहरूको निम्ति पनि महत्त्वपूर्ण भएको हुनाले यो क्षेत्रको पर्यटन विकासको निम्ति हामी सबै लाग्नुपर्छ र यसमा चाहिँ सम्भावनाहरू चाहिँ थुप्रै छन्। यसको निम्ति सरकारको मात्रै मुख नताकेर हामीले सरकारी प्लस गैर सरकारी र अन्य स्थानीय निकायका मान्छेहरू सबै लागेर अगाडि बढ्यो भने चाहिँ स्थानीय पर्यटनको प्रवर्धन गर्न सकिन्छ जस्तो लाग्छ।
विद्यालय स्तरबाट कसरी तपाईँले यसको बारेमा विस्तृतमा जानकारी गराउनु भएको छ विद्यार्थीहरूलाई?
अब विद्यार्थीहरूलाई हामीले खास गरिकन म आबद्ध भएको यो विद्यालय वातावरण शिक्षा संरक्षण शिक्षा सञ्जाल सेन्स नेपालको जिल्ला सदस्य भएको हुनाले र हामीले यसको केन्द्रमा चाहिँ सेन्स नेपाल केन्द्रीय कार्यालय बर्दियामा छ र विश्व वातावरण दिवस, जैविक विविधता दिवसको विभिन्न अवसरहरूमा हामीले बालबालिकाहरूलाई वातावरण संरक्षण सम्बन्धी चेतनामूलक कार्यक्रमहरू घोडाघोडी सिमसार क्षेत्रमा लगेर त्यहाँको चाहिँ अध्ययन अवलोकन गराउने कार्यक्रम गर्छौँ। प्लस विद्यालय क्षेत्रमा पनि नेपालका दुर्लभ वन्यजन्तुहरू, नेपालका रामसर सूचीमा सूचीकृत भएका अहिले चाहिँ हाल करिब 19वटा क्षेत्र चाहिँ तालहरू चाहिँ रामसर सूचीमा चाहिँ सूचीकृत भएको अवस्था छ। र यसले गर्दा हामी कहाँ नेपालमै विश्वकै दुर्लभ वन्यजन्तुहरू, विश्वकै दुर्लभ पन्छीहरू, तालहरू पनि भएको हुनाले यस्ता क्षेत्रको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने एउटा मान्यता हो। प्लस हामीले चाहिँ सबैको साझा दायित्व चाहिँ सरकारलाई पनि नेपालका यस्ता महत्त्वपूर्ण प्राकृतिक सम्पदाहरू चाहिँ विद्यालय पाठ्यक्रम पाठ्यपुस्तकमा पनि त्यो व्यवस्था गरेर चाहिँ स्थानीय क्षेत्रका जैवविविधता, पारिस्थितिक प्रणाली र पर्यटकीय क्षेत्रको विकासमा चाहिँ उनीहरूलाई पनि सहभागी गराउन सकियोस्, स्थानीयको पनि भूमिका त्यहाँ होस् भन्ने खालको करिकुलम डिजाइन गरेर अगाडि बढायो भने चाहिँ अत्यन्तै प्रभावकारी हुन्छ कि जस्तो लाग्छ।
अहिले सुन्नुभयो कैलालीको मध्यवर्ती क्षेत्रमा रहेका पर्यटकीय सम्भावनासँगै वातावरण मैत्री पर्यटन र युवाहरूको भूमिकासँग सम्बन्धित विचार। श्रोता, अब भने तपाईलाई बसन्ता संरक्षित वन परिषदका अध्यक्ष तथा दिगो सामुदायिक तथा वातावरणीय बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष पुष्कल बहादुर बमसँगको कुराकानी सुनाउनेछौं। उहाँ वन र वन्यजन्तुको क्षेत्रमा उदाहरणीय कार्य गरे बापत अब्राहम कन्जर्भेसन अवार्ड 2071 द्वारा सम्मानित समेत हुनुभएको हो। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यस क्षेत्रका पर्यटकीय सम्भावनाहरूका बारेमा बताइदिनुहुन्छ कि?
पर्यटकको धेरै ठुलो सम्भावना छ। यो चाहिँ पहलमानपुर गाविस कैलाली जिल्लाको एकदम अत्यन्तै मध्यवर्ती क्षेत्र, अत्यन्तै धनी क्षेत्र पनि मैले देखेको छु र पर्यटकहरूको चाहिँ यहाँ आगमन गर्नको लागि यतातिर घोडाघोडी तालहरूलाई र संरक्षणमा चाहिँ असाध्य सिमसारहरूलाई ताललाई ल्याउनुपर्छ र चाहिँ यता बसन्ता संरक्षित वन परिषद भन्ने छ र बसन्ता वन भारतको दुधुवा नेसनल पार्कदेखि लिएर चुरेसित जोडिएको यो वन छ। यो वनलाई चाहिँ असाध्य राम्रो यो चाहिँ वन्यजन्तुको आवाजात गर्ने कोरिडोर भएकोले यहाँ हिँड्ने जीवजन्तुहरू गैँडा, बाघ, यस्ता भालुहरू विभिन्न चिजहरू भयो भने यसमा पर्यटकहरूले बढी चाहिँ आउने सम्भावना देख्छु।
पर्यटन क्षेत्रको विकासका लागि कसले कहाँबाट कस्तो किसिमको क्रियाकलाप गर्नुपर्ला?
पर्यटकको विकासको लागि पहिलो नम्बर त यहीँको चाहिँ उपभोक्ताहरू, यहीँको चाहिँ समाजसेवी मान्छेहरू, यहाँको राजनीतिक पार्टीहरू र यहाँका चाहिँ विभिन्न सङ्घ संस्थाहरू चाहिँ सक्षम हुनुपर्छ। र दोस्रो कुरा चाहिँ यसलाई चाहिँ अगाडि बढाउनको लागि नेपाल सरकारले पनि यसलाई चाहिँ अलिकता अग्रपन्थीमा यस्तो चिज छ, त्यहाँ चाहिँ पर्यटकहरू गएर हेर्दा हुन्छ भन्ने कुरा सरकारले पनि भन्नुपर्छ भन्ने हो।
यसको महत्त्व चाहिँ किन रहेको छ विशेष गरी?
यो कैलाली जिल्लाको बसन्ता संरक्षित वन भनेको पाटेबाघको वासस्थान भनेर हिजोको दिनमा हाम्रा बाबुबाजेहरूको पालामा यहाँ पाटेबाघको वासस्थान हो। दोस्रो कुरा यो महत्त्वपूर्ण किन छ भने भारतको दुधुवा नेसनल पार्कदेखिसित यो जोडिएको छ। यसको चाहिँ चुरेतिर गइसकेपछि चुरेको उत्तरी बेल्टतिर चाहिँ बर्दियाको राष्ट्रिय निकुञ्ज अनि चाहिँ पूर्वतिर पश्चिमतिर शुक्लाफाटा जोडिएको छ र यिनी चिजहरू हेर्न असाध्यै रमणीय र पर्यावरणको लागि चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण छ।
यति धेरै महत्त्वपूर्ण छ त पर्यटक क्षेत्रहरू एउटा आकर्षकको बिन्दु हुन्, तर पनि यहाँ चुनौती पनि थपिएको छ नि त। ती चुनौतीलाई चिर्दै कसरी चाहिँ यसलाई अग्रस्थान दिन सकिएला?
अब यहाँ चुनौतीहरू छ। बसन्ता संरक्षित वनमा यसरी सर हेर्ने हो भने सिमसार क्षेत्रमा भएका तालहरू लगभग चाहिँ 70वटा भन्दा पनि अझ राम्रा तालहरू यहाँ छन्। अरू सिमसारमा घोषणा गर्ने तालको छ र अब यहाँ चाहिँ सरकारले पहल गर्नुपर्ने हुन्छ। यहाँ पर्यटकहरूलाई कसरी ल्याउने र कोरिडोरलाई कसरी बनाउने र यसको दिगो व्यवस्था कसरी बनाउने भन्ने हो। अब बसन्ता संरक्षित वन बनेको छ, त्यसको कार्यविधि कार्ययोजना बनेको छ, कार्यविधि बनेको छैन र हामी पनि समितिमा बस्ने मान्छेहरू पनि अलमलमा छौँ। जबसम्म यो ठाउँको चाहिँ पूर्वाधार विकासमा यहाँको बाटोहरू, पुल पुलेसाहरू, खानेपानीहरू, विभिन्न यहाँका युवाहरूको लागि पनि पर्यटकहरू आइसकेपछि पर्यटकहरूसित दोभाषी मान्छेहरू हामीले जबसम्म उब्जाउँदैनौँ, जबसम्म सरकारले पनि यस्ता कार्यक्रमहरू यो ठाउँमा ल्याउँदैन, हाल्दैन, तबसम्म चाहिँ यो अगाडि जान चाहिँ अलिकता गाह्रो छ।
जस्तो पर्यटकीय क्षेत्रबाट नि युवा लक्षित कार्यक्रमहरू, युवा स्वरोजगारका कार्यक्रमहरू पनि त गर्न सम्भव छ नि, होइन?
युवा स्वरोजगारको कार्यक्रम भनेर युवा स्वरोजगार कार्यक्रमले चाहिँ विभिन्न समुदाय, विभिन्न सहकारी संस्था र त्यसमा हालेको छ। त्यतिले मात्र भर पर्दैन युवाहरूलाई। अब 2 लाख रुपियाँ दिएर युवा स्वरोजगारका कार्यक्रमहरू भनेर 2 लाखले युवा स्वरोजगारको कार्यक्रमहरू हुन गाह्रो छ। तर चाहिँ अब केमा विकास गर्नुपर्छ भन्दा केही युवाहरू बेरोजगार छन्, पढेको छ, घरैमा बसिराखेका छ, उहाँहरूलाई चाहिँ अलिकता चाहिँ बोल्ने भाषाहरू, विभिन्न कुराहरू, पर्यटकहरू आएर कसरी चाहिँ हिँड्ने, पर्यटकसित कसरी जाने भन्ने कुराहरूमा पनि उहाँहरूले युवाहरू लक्षित कार्यक्रमहरू ल्याएर युवाहरूलाई चाहिँ एकदम युवा मन्त्री चाहिँ बनाउनुपर्छ भन्ने हो।
हजुर, हाम्रो यस कार्यक्रममा जस्तो तपाईँले युवा लक्षित कार्यक्रम त गर्नुपर्छ भन्नुभयो होइन, तर चुनौती पनि छन्, चुनौतीलाई सामना गर्दै अगाडि बढ्नुपर्छ र यसबाट सरकारी र गैर सरकारी सङ्घ संस्था तथा स्थानीयको कस्तो पहल हुन भएदेखि राम्रो हुने थियो?
अब यसमा सशक्त रूपमा युवाहरूले पनि आफ्ना मागहरू राख्नुपर्छ। हामी युवाहरूलाई यस्तो आवश्यक छ भन्ने कुराहरूमा राख्नुपर्छ र चाहिँ त्यसको साथसाथै गैर सरकारी संस्थाहरू, नेपाल सरकारले पनि एउटा चाहिँ नीतिगत कुराहरू बनाउनु पर्ने हुन्छ। कसरी यहाँको युवाहरू सशक्त रूपमा अगाडि बढ्न सक्छ भन्ने त्यस्ता कार्यक्रमहरू ल्यायो भने युवाहरूले पनि यहाँको कार्यक्रममा चाहिँ इन्भल्भ हुनु पर्यो, तिनीहरू पनि यहाँ चाहिँ आउनु पर्यो। त्यो कार्यक्रममा आएपछि हामीले यस्ता कार्यक्रमहरू भयो भने हुनसक्छ भन्ने कुराहरू ल्याउनुपर्छ र युवालाई मात्र नभएर यहाँको युवा महिलाहरू, अरू महिला दिदीबहिनीहरूलाई पनि चाहिँ हामीले यो पर्यटक सम्बन्धीमा, यहाँ वातावरण सम्बन्धीमा, यहाँका कोरिडोर सम्बन्धीमा, यहाँका सिमसार सम्बन्धीमा पनि जनचेतनामूलक कार्यक्रमहरू बनाउनुपर्छ भन्ने हो।
अन्तमा सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्णलाई के भन्न चाहन्छु भने जुन चाहिँ यो अहिले यो कार्यक्रम हाम्रो दाउना बेबरीबाट आउनुभएको छ, तपाईँहरूले लिइराख्नु भएको छ र सबै भोलि सुन्ने श्रोताहरूले पनि सुनिराख्नु भएको छ, सुन्नुहोला। त्यसो भए हुनाले सबै श्रोताहरूलाई मेरो भन्ने कुरा के हो त भन्दा यो बसन्ता संरक्षित वन र घोडागोडी ताल यिनी रामसार सूचीमा सूचीकृत भएका हुन्। त्यसको बिचमा पहलमानपुर गाविस छ, यता घोडागोडी नगरपालिका छ, यतातिर मुसुरिया छ, उदासीपुर, बसौटी विभिन्न छ। तर चाहिँ सम्पूर्ण मान्छेहरूले जैविक विविधताको संरक्षण गर्ने, वन वातावरणको संरक्षण गर्ने, यहाँका वन्यजन्तु विभिन्नको संरक्षण गर्ने कार्यक्रममा सम्पूर्ण लाग्नुपर्छ भन्ने मेरो भनाइ हो।
हवस्, समय र संवादका लागि हजुरलाई पनि धन्यवाद।
धन्यवाद।
कार्यक्रम समसामयिक बहसको हामी उत्तरार्धमा आइसकेका छौँ। आजको यो कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेका हौं। यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। प्राविधिक श्रीधरसँगै आजको कार्यक्रमबाट लक्ष्मी मिश्र पनि बिदा हुन्छु। हस्त नमस्कार।